धरातल जेसुकै भए पनि उसले त परिवर्तन खोजिरहेको छ भन्ने खालको कुरो त यो भाद्र 23 र 24 गतेको घटनाले देखाएन भने।
होइन, मतलब चाहिँ मतलब 22-23 जुन घटना छ, यो घटना आफैमा अब चाहिँ मतलब चाहिँ देशमा चाहिँ जुन खालको समस्याहरू थिए होइन, गरिबी, बेरोजगारी, खास गरी युवा जनशक्तिको चाहिँ मतलब चाहिँ रोजगारीका कुराहरू होइन, र चाहिँ अब सामूहिक सञ्जालको कुराहरू, आखिरमा सारमा चाहिँ भन्दाखेरि रोजगारी र सुशासनकै विषय हो, मतलब चाहिँ नयाँ पुस्ताले उठाएको कुराहरू होइन।
ओहो,
अब त्यो हिसाबले चाहिँ मतलब चाहिँ सङ्घर्ष आन्दोलनको जो कुराहरू गर्नुभएको छ होइन, त्यो स्वाभाविक निश्चित रूपमा हो त। यो देशमा चाहिँ रोजगारी हुनु पर्यो, युवा रोजगारलाई चाहिँ मतलब अगाडि बढाउनु पर्यो होइन, आर्थिक विकासलाई अगाडि बढाउनु पर्यो, सुशासन कायम गर्नु पर्यो भन्ने जो माग छ, जो कोष छ, जो कार्यभार छ, त्यो कुरालाई अब कसले अगाडि बढाउने भन्ने कुरा हो नि त। अब लोकप्रियताका आधारमा चाहिँ अब नीति विचार कार्यक्रमहरूको कुराहरू गर्नुहुन्छ भनेदेखि त्यस्तो देखिँदैन भन्नु खोजेको कि मैले पब्लिस्ट हिसाबले जो आइरहनु भएको छ उहाँहरू होइन।
त्यो त अहिलेको पुस्ता, खास गरी अब पछिल्लो पुस्ताको कुरा गरौँ न।
अब जस्तो अब 3 जसमा उहाँहरू आएको अहिले नयाँ वैकल्पिक साथी मतलब शक्तिहरू भनेको त 3 वर्ष भयो, 3 वर्ष भयो बाबा। यहाँ त 60-70 वर्षदेखि के छ भने राजनीति गर्दै आइरहेको मतलब चाहिँ पार्टीहरू छ नि त होइन।
ओहो।
मतलब अब जुन युगान्तकारी परिवर्तन भयो, गणतन्त्र ल्याउनको लागि, बहुदल ल्याउनको लागि, बहुदलीय लोकतन्त्र ल्याउनको लागि त यत्रो मतलब चाहिँ गरेका आधारमा चाहिँ आज पार्टीहरू क्रियाशील भइरहेका छन् होइन। र उनीहरूले त के छ भने चाहिँ ठोस नीति विचार कार्यक्रमका आधारमा चाहिँ काम गर्नुपर्छ भन्ने उस कार्यभारमा एउटा मतलब जनमत निर्माण हुन सक्ने भयो। 3 वर्ष पनि भएको छैन, त्यसको पनि खास गरी सामूहिक सञ्जाललाई प्रयोग गरेर यो लोकप्रियता कुरा जनाधार चाहियो नि त, जनतामा भिजेको हुनु पर्यो, समूह निर्माण भएको हुनु पर्यो, विस्तार भएको हुनु पर्यो। फेसबुक सञ्जालमा चाहिँ तपाईँको चाहिँ जनमत भएका आधारमा चाहिँ भ्युज कति आयो, लाइक कति आयो भनेर विदेशमा बसेका मान्छेको चाहिँ हजारौँ मान्छेको चाहिँ लाइक र चाहिँ भ्युज बढ्यो भन्ने आधारमा यहाँ राजनीति हुन सक्दैन नि त।